व्यथा हो यो मनको। कथा हो यो मनको, व्यथा हो यो मनको। कथा हो यो मनको, व्यथा हो यो मनको। कहिले नसकिने समस्याको फन्को, कहिले नसकिने समस्याको फन्को, जहाँ गए नि नमेटिने तनावको रन्को, जहाँ गए नि नमेटिने तनावको रन्को। कथा हो यो मनको, व्यथा हो यो मनको।
फोहोर छ जताततै, भदा भदैनी आएका छन्, सफा त गर्नै पर्यो नि।
अनि मम ड्याड कहाँ जानुभयो?
तेरो बाउ घरमा बसिराख्छन् त, ठेकापट्टाको काम छ भनेर सदरमुकातिर जानुभएको छ।
हाम्रो ड्याडलाई भेट्नु गाह्रो, बरु त्यो केपी सुड्डोलाई भेट्न सजिलो हुन्छ होला, हाम्रो ड्याडलाई भेट्नु लास्टै गाह्रो।
त्यसो नभन्, त्यसो नभन्, आफ्नै बाउलाई भेट भइहाल्छ नि। काम पनि गर्छस् कि पहिलाको जस्तै गाउँतिर केटाहरूसँग हल्लिएर हिँड्छस्?
ए मम पनि, अब म काजीको छोरा, सानोतिनो काम गरेर हुन्छ त? काठमाडौँमा एउटा रेस्टुरेन्ट भेटेको छु, ड्याडसँग सल्लाह गरेर हानिदिउँ भनेर आएको नि।
अर्काको होटेल किन हान्नु पर्यो? खालि हान्ने र मार्ने बाहेक अरू कुरा गर्दै गर्दैन रहेछ।
ए मम पनि, हानिदिने भनेको कहाँ भत्काउने हो त, किन्ने भनेको क्या मम, किन्ने। हाम्रो मम पनि
तेरो कुरा पनि म के बुझाउँ, के के हो के के हो तेरो भाषा पनि।
अब के गर्नु, सहरिया भाषा बुझ्दैन आफ्नै ममले पनि।
ए तँ कहाँ जानु लाग्यो कि?
मम्मी, म एकछिन साथीकोमा गएर आउँछु कि।
अस्ति साथी कहाँ गएर घुमेर आउँछु भनेर गयो कि, अनि तैँले बिर्सिस के के भएको थियो? अब चाहिँ श्रीराम बाजेलाई भनेर केटो खोजेर बिहे गरेर पठाउँछु म।
एकैछिन त हो नि मम्मी, एकचोटि त्यसो भयो भन्दैमा सधैँ त्यस्तो हुन्छ त? एकैछिन त साथीलाई भेटेर आइहाल्छु नि।
त साथीलाई भेट कि जोसुकैलाई भेट, अब त श्रीराम बाजेलाई भनेर तेरो बिहा नगरी छोड्दिनँ। आज म त जाने।
अलिक कालो लाउने बेला भएछ बुढो।
अनि जुना बिहा नगरी त यसरी बस्न मिल्दैन नि। वरिपरिका मान्छेले देख्यो भने के भन्लान्, भोलि हामीलाई अप्ठ्यारो पर्छ नि।
फुपू, बे गरे पनि हामी बाबुआमा राखेर नै बे गर्ने हो। अहिले त हामी घुर्की देखाएर हिँडेको पो त बाबुआमालाई।
लौ लौ जेसुकै गर,
फुपू,
के भन्।
आँगनहरू पनि साह्रै फोहोर भएछ, सफा गरौँ न मिलेर। आउनु, तपाईँ पनि हिँड्नु नि, ज्वाइँ भएर धेर बस्नु हुँदैन क्या।
बनाएर राख्नुभएको हौ मुखु घर पनि।
होइन ज्वाइँ साहब, हजुरले चाहिँ अलि नगरिदिए भए हुन्थ्यो।
होइन फुपू, एक्सर्साइज हुन्छ नि।
हुन त हो।
चाबी कहाँ राखेर गएछु मैले? घाँस काटेकै ठाउँ छोडेँ कि क्या हो, चाबी त छैन।
काकी कहाँ जान लाग्नुभयो ताल चलाएर?
आउनु नि चाबी लाएर जानु बाबु, घाँस काट्न गएको थिएँ, चाबी उहीँ छोडिछु। छोरी हराएदेखि त मेरो दिमागले काम केही गर्नै छोडिसक्यो बाबु।
ए काकी टेन्सन नलिन, सबै जिम्मा मलाई दिनु न।
कसरी?
कसरी रे काकी, त्यो काजीको छोरा हिरा आएको छ गाउँमा, त्यसलाई साथी बनाएर सबै कुरा धुतेपछि त्यहाँबाट जुना फेला परिहाल्छ नि।
विकास तैँले पत्ता लाउँछस्, जीवनेको छोरो मिलनेले लय पक्का भइसक्यो, गाउँभरि व्यापक हल्ला छ, गाउँमा त्यो मिलने नि छैन।
ए काकी गाउँले हल्लाले हुन्छ भने पहिला मलाई 1000 रुपियाँ दिनुहोस्, त्यो हिरासित मिलेर खाजा साजा खुवाएर त्यसो कुरा धुत्न परेन मैले भने।
पक्का हो त?
हो नि काकी।
पक्का हुनुपर्छ नि।
हे तेरो काकी तपाईँ टेन्सनै नलिनु, सबै म गरिहाल्छु नि। ल काकी तपाईँ ढुक्क भएर बस्नुहोस्, म त्यो हिरालाई भेटेर खाजा साजा खुवाएर सबै कुरा मिलाउँछु है त। ल म गएँ अहिले।
चाबी पो खोज्न जानु पर्यो, घाँस काटेकै ठाउँ छोडी क्या हो। छोरी हराए बेलादेखि त मेरो दिमागले कामै गर्न छोड्यो।
ए दाइ आउनुभयो? ए हुन्छ, म अघिदेखि कुरेर बसेको, हिँड्नुहोस् खाना खानु।
जाउँ। के हाल्नु, घर यताउति गर्दा टाइम लागिहाल्यो नि।
या सिमसिमे पानी बब्बाल नानी।
बाबु हिरा कहिले आएस् त?
ठुलो ड्याड पनि कहाँ हिरा भन्नुभएको, डायमन्ड हो डायमन्ड। ढोक दिए ठुलो ड्याड।
कस्तो कुरा गर्छ यो? हिरा भने नि डायमन्ड भने पनि त त्यही सिँगाने होस् क्यारे।
अनि ठुलो ड्याड, अनि मिलन ब्रो चाहिँ खै त?
ए मिलन, मिलन बाहिर गएको छ बाबु, तँलाई पनि सहरको हावाले छोएछ। ल म भात खान गएँ।
अब सहरको हावाले छुए पनि गाउँको हावाले छुए पनि मेरै बाउको त खाएको हो नि, अरू कसैले खाइदिएको छैन क्यारे। ल्याङ ल्याङ गर्छ। सिमसिमे पानी त बब्बाल नानी, सही हो सही हो।
ल दुलाई म गएँ है। अनि हिरा होस् कि डायमन्ड, तँलाई खाना खान पर्दैन?
अब राइस खानालाई डग त जाँदैन नबोलाइसम्म। म त डायमन्ड हो नि ठुलो ड्याड पनि।
अनि त कहाँ कुकुर छ, कस्तो भएछ यो सहर गएपछि त। ल म गएँ।
अनि यो ठुलो बुवा के गर्न आएको मम?
बाबु अब तेरो ठुल्यामा भाउजू गाडीमा परेर बितेपछि मैले यतै खाना खानु बोलाएको नि, फेरि उतै पकाएर खाने गरेको थियो, अनि अहिले मिलन छैन, त्यही भएर फेरि यतै बोलाएको नि।
अनि मम मिलन ब्रो चाहिँ कता गएको छन् त? ठुलो ड्याड त ठुलै निकै बिजनेसम्यान जस्तो ठुल्ठुलो कुरा गरेर जानुभयो त।
कहाँ जानु नि, केटी भगाएर लिएर गएको छ।
अनि मम केटी चाहिँ को हो नि?
को हुनु नि बाबु, त्यही गङ्गाको छोरी जुना हो।
ए त्यो बोकेको बाख्री पो। अनि किन खाना खुवाउनु पर्यो? हाम्रो ड्याडी गरिब हुँदाको कुरा बिर्सिनु भयो। आमा कस्तो भोक लाग्यो, भात खाउँ न।
बाबु पख्न एकछिन, ठुल्बा ठुलमम्मी आउँछ अनि सँगै खाउँला।
छोडिदिनु क्या, मलाई कस्तो भोक लागेको छ, मलाई चाहिँ दिँदै गर्नु न के मम्मी।
फेरि अहिले उनीहरू चाहिँ पहिला खान थालेछ भन्ने हो कि, खान त खा, म पस्किदिन्छु।
तपाईँ चाहिँ कुर्नु, म चाहिँ खान्छु नि है।
म खेल्न जान्छु क्या खाना खाएर।
तँलाई त खेल्नुभन्दा अरू कामै आउँदैन।
ऊ त्यहाँ साथीहरू कुरिरहेछ, भात खाएर छिट्टो आइज भनेछ। अनि
भात खाएर खेल्नलाई जाने चाहिँ होइन छोरा, जहाँ जहाँ साथीहरूले बोलाए त्यहीँ त्यहीँ यसो बरु के काम छ यसो काम हेर्ने चाहिँ गर्नुपर्छ। लु खा बाबु।
ल मम्मी, म चाहिँ भात खान्छु ल, साथीहरूसँग खेल्न जानु छ।
बल्ल बल्ल सिद्धियो। होइन, कामसाम छैन, छोरालाई चाहिँ नि भात दिइहाल्ने। लोग्ने चाहिँ नि कहाँ गएर हल्लिने हो, एक पैसा कमाएर ल्याउने होइन, अर्काले कमाएको ठाउँ चाहिँ नि गम गम खानलाई लाज लाग्दैन अलिकति?
आमा चाहिँले दिएकी होली नि, हामी नभएको मौका पारेर गम गम खाओस् छोरो भनेर।
त्यही त,
दाई दिदी भोक लाग्यो आमा भन्यो, मैले त खाना दिएँ। अनि फेरि हजुरहरू कतिखेर आउँछ भन्न ठाने, त्यही भएर दिएको हुँ। लुकाएर दिएको हुन्छ र? त्यही माथि फेरि मैले त खाएको छैन नि त, कुरेर बसेको छु।
छोराले खाएपछि खाने होला नि।
होइन, त्यसो नभन्नुहोस् न।
कसो भन्नुहोस् त, हामी काममा गएका छौँ, आएपछि खाउँला भन्न सकिन्न। कमाइ समय दुई पैसा छैन, लोग्ने चाहिँ नि उहाँ कहाँ गएको कहाँ गएको, कहिले घर बस्ने होइन। अनि हामीले कमाएर ल्याएको चाहिँ नि पहिले खान दिने।
हुन्दिनुहोस् बुढा, हुन्दिनुहोस्, छोडिदिनुहोस्, हिँड्नुहोस्, खानिदिनुहोस् बच्चालाई।
कमाइ समय छैन।
तँलाई त गुम गुम रुच्या छ होइन, एकछिन कुर्न भन्दाखेरि तँलाई खाइहाल्नु पर्ने, अहिले भने खानु पऱ्यो कि परेन तँलाई? यत्रो
बहिनी बहिनी के गरे बहिनी, छोडिदेऊ छोरालाई खानिदेऊ, छोडिदेऊ,
किन छोड्नु दिदी? यसले गर्दाखेरि मैले तैँले पनि गाली खानु पर्ने भने खानु पर्ने।
त्यस्तो नगर। दाईको बानी त्यस्तै हो कि तिमीलाई थाहा छैन? दाईको बानी त्यस्तै हो। नर छोरा नर, खाऊ खाऊ, खानिदेऊ छोरालाई, नकराउ।
यसलाई किन खानु दिनु दिदी? आफ्नो कमाइ नभएपछि यस्तो
तिमीलाई थाहा छँदैछ त दाईको बानी कस्तो छ भन्ने।
सबैको थाहा छ दिदी, सबैको थाहा छ। आइज उठु हिँड।
बाबु खाऊ खाऊ खाऊ।
हे भगवान्, हामी सधैँभरि यस्तो गरिब भएर त बसिँदैन होला नि। यो सूर्य घाम त्यतिकै लागेको त होइन नि, गुमुत सुकाउन मात्रै। एक दिन न एक दिन त हामी पनि धनी हौँला नि।
बहिनी त्यसो नभन, त्यस्तो भन्नु हुँदैन नि। त्यो बच्चाले खान लागेको, छोराले खान लागेको खाना किन फालेर हिँडेको? खाने चिज फाल्न हुँदैन नि, त्यस्तो भन्न हुँदैन।
ए बुढी, यस्ता काम चोरसित किन कराएर बसे कि? यिनीहरू नखाए नखाउ न त, जा हिँड।
हे भगवान्, कुनै दिन यिनीहरूले पनि हामीसँग शरण माग्न आउनु परोस्। बाबु।
मम्मी, म त काटेको ठाउँमा उ गर भने नि गर्दिनँ।
अनि तेरा बाउले सबै बिर्सेपछि मैले मात्रै सम्झेर भो त?
पहिला म सहर जानुभन्दा अगाडि मलाई ठुल्ड्याडीले त लफङ्गा, त फटा, त गजडी कति हेर्थे मम्मी। त्यो कुराहरू हजुरले बिर्सिनु भयो। छोडिदिनुहोस् मम्मी, अब उनीहरूलाई खाना खुवाउने होइन। जाउँ, मलाई पनि भोक लाग्यो, खाना खुवाउँ।
आइज।
कहाँ गएछ बेलुका खाना खान त आउला नि घरमा।
ए बुढी, आज साग पो खाने?
साग त खाने त मासु त ल्याउनु पर्यो नि, यहाँ बस।
किन बुढी, के भयो के भयो?
अनि तिमीलाई बाठो भएर किन जानु पर्ने त मिलनेकोमा?
अब साथी हो के छ भनेर बुझ्न गएको नि।
जुना भगाउनलाई रमेशको ठुलो हात छ भन्दा अनि चाल पाउँछौ तिमीले। साथी साथी भन्छौ अनि भोलि फुस्स बनाउँछौ अनि ठिक्क हुन्छ।
होइन बुढी, कति किचिच गर्छस्, म मान्छे पो हो त, कुकुरलाई जस्तो नभन्न। ल ल, योसँग बस्नुभन्दा जानु नै बेस।
जाऊ जाऊ, कुन चाहिँ तरुनीले बोलाएकी होला, दुई तिनवटा तरुनी नघुमाइ दिन छैन।
फुपू, ए फुपू, म एकछिन बाहिर घुमेर आउँछु है हामी।
ल ल चाँडै आओ।
एउटा सल पनि किन्नु पर्यो।
ल बजारमा ल।
एकचोटि भाउजूलाई जिस्काउनु पर्यो, के भन्दी रहेछिन्। हेलो भाउजू नमस्कार।
नमस्कार नमस्कार। आज कताबाट सम्झिनु भयो नि माइतीलाई?
आज सपना नराम्रो देखी, त्यही भएर माइततिरको याद आएर गरेको नि। सबैलाई त सन्चै छ नि?
ठिक छ सबैलाई यहाँ।
अनि आजकल जुन कता छ त? एकचोटि बोल्न मन लागेको थियो।
जुना पँधेरामा पानी लिन गएको छ।
ए भाउजू, हाम्रो गाउँमा पँधेरो नि बनाइसकेर? कहिले बनाए त पँधेरो चाहिँ?
ए मैले झुकेर भनेछु जुना पँधेरा गयो भनेर, धारामा गएको छ।
ल ल भाउजू, जुन आएपछि फोन गर्न लगाइदिनु न।
ल म आएपछि फोन गराइदिउँला, अहिले राखेँ।
नाटक पनि कति गर्न जानेकी रहेछ भाउजूले। छोरी पँधेरामा गएकी छे रे, कालो कालेसँग उहाँ रेला गर्दै हिँडिरहेछ, कति न मलाई नथाहा भए जस्तो।
आमामामामा, म 2-4 दिन घरमा नहुँदा त के जादु भएछ यस्तो, यो सफा चट्ट भएछ त घर त। ए आन्टी, ए आन्टी,
होइन किन कराउँछ यो, के भयो?
के गरे यो यस्तो सफा? सरदले गर्दा खुइलेको तालु खुइले चाहिँ सफा भएछ त घर।
त्यही काम गर्नुपर्छ भनेर सदरमुकाम गएर पसिस्। अब मेरो भदा भदैनीले आएर सफा सुग्घर गरे। काम साँचे आफूलाई, खाना साँचे अरूलाई त हो नि। भोकाएर आइस होला, हिँड खाना खान।
ल खै त तपाईँका भदै भदिना
खै घुम्न भनेर गएका थिए, कता गए?
भागेर आएका भनेको फेरि गाउँमा यताउता हिँड्दा कुरा लाग्दैन नि।
अब हात खुट्टा लाग्यो मान्छेलाई हामीले भनेर मान्दैनन्, भइहाल्छ नि।
आफ्नो भनेर आएका फेरि भोलि तपाईँलाई अप्ठ्यारो पर्ला नि।
अब अप्ठ्यारै परेर आएका त हो नि, नत्र के को आउँथे? पहिला पहिला आइज नानी भन्दाखेरि आउने थिइनँ, म एक्लै छु भन्दाखेरि अहिले अप्ठ्यारो परेर आउने त हो नि। सबैजना बले आगो ताप्ने हो, निमे आगो ताप्दैन, त्यही भएर त तँलाई बोलाएको नि।
छोरी तँ पढ्न ला, आमा नि घाँस गइछे, म त त्यहाँ जीवन भाइ कहाँ यसो भेट्न जाउँ कि भनेर।
किन जानु पर्यो त्यहाँ?
गाउँठाउँको मान्छे, मर्दाको मलामी, जिम्दाको जन्ती नभएको गाउँले के काम? छोरा जहिले पनि केटी भगाएर कहाँ गयो अरे कहाँ गयो अरे, अब त्यसलाई यसो भेटेर आउँछु नि त छोरी।
पर्दैन जानु।
त्यसो नभन्न, अब त्यो एक्लै मान्छे के गरेर बस्या होला। ल छोरी, म एकचोटि यसो जीवनलाई भेटेर आउँछु है त।
ल ल चाँडै आउनु ल बा।
ल ल। होइन जीवन, गाउँभरि हल्ला त अर्कै सुन्छु नि म त।
के सुन्नुहुन्छ श्रीराम दाई?
त्यो गङ्गाकी छोरी तिम्रो छोरो मिलनेले भगायो भन्छन् नि त, के हो?
खै श्रीराम दाई, अब हावा नलागी पात किन हल्लिन्थ्यो र? हो जस्तो छ। अब मैले त हजुरको छोरी मन परेको थियो, हजुरकै छोरीलाई बिहा गरौँला भन्ने सोच बनाएको थिएँ। अब उसले गङ्गा छोरी उडायो भनेपछि मलाई पनि तपाईँको अगाडि मुख देखाउन कस्तो कस्तो लागिरहेछ।
ए त्यस्तो होइन, मेरो बुढीले नि मानेको थिएन त्यति, तर मले चाहिँ तिम्रै छोरालाई दिन्छु भनेर जोड गरे हो। अब के गर्नु त, आफ्नो लेखान त हो क्या बाबु, जो लेखेको छ त्यही मात्रै पर्छ। तिमीले हामीले भनेर हुन्छ र?
हो श्रीराम दाई, हजुर जस्तो बुझ्ने मान्छे त संसारमा कोही पनि छैन होला। अघि हजुर आउँदाखेरि हजुरको अगाडि के बोलौँ कसो बोलौँ डर लागिरहेको थियो। हजुर त मसँग झगडा गर्न आउनुभएको हो कि भन्ठानेर डराइरहेको थिएँ श्रीराम दाई।
म कहाँ झगडा गर्न आउँछु? तिम्रो राम्रो भएको देख्ने चाहने मान्छे म त्यस्तो झगडा गर्न आउँछु? बरु छोरा बुहारी आयो भने राम्रोसँग भित्राउनु।
हस्, अब यो गङ्गाले गाउँभरि फुकेर हिँडेकी छ रे, त्यो जीवनेको छोरो मिलनी आयो भने खुट्टा भाँच्छु, त्यसलाई पुलिसको जिम्मा लाउँछु। त्यही भएर मलाई त कता कता डर लागिरहेछ श्रीराम दाई।
हे जीवन, त्यो गङ्गाले पुलिस बोलाउँछु भनेर हुन्छ? पुलिसको बाउले नि केही गर्न सक्दैन केटा र केटी मन मिलेपछि।
दाई यो तपाईँहरूले कसरी हुन्छ आजसम्म साथ दिनुभएको छ, यो काममा पनि साथ दिनुहोस्।
तिमी नडराउ। अब छोराको त जोडी बाँधिहाल्यो, बाँधिनी भइहाल्यो, बाँधिया त छैन, बाँधिनी भइयो। अब तिम्रो पनि बिहे गर्नुपर्छ। तिमी कति वर्ष भयो र? मभन्दा 10 वर्ष 12 वर्ष कान्छो मान्छे, 45-50 वर्ष उमेरमा श्रीमती छैन भनेर घर धुमधुम्ती बसिरहने हो र? भात कहाँ खान्छौ?
त्यही बुहारीले बोलाउँछ तिनै गएर खान्छु। अब मिलनेको राम्रो भयो भने बुहारी आउँथे अनि घरमै पकाएर खाउँला दाइ।
त्यस्तो कहाँ हुन्छ? छोरा बुहारी आफ्नो सधैँभरि हुँदैनन्। छोरालाई बुहारी, बुहारीलाई छोरो मात्रै हो। अब बुढेसकालमा आफूलाई त एउटा सहारा चाहिन्छ, खालि छोरा बुहारीको मात्रै भर पर्ने हो र?
खै त्यो गङ्गाकी छोरी पनि असल छे जस्तो लागिरहेछ। अब त्यसले के गर्छ, एक दुई छाक एक दुई महिना हेरौँ, त्यसले त्यस्तै गर्न थाल्यो भने अब तपाईँहरू हुनुहुन्छ मलाई साथ दिने, गरौँला नि, विचार गरौँला नि।
बुहारी छोरालाई छोरी ज्वाइँलाई भन्ने उखान छ। उखान के हाम्रो परम्परै त्यही हो। तर बुढाबुढी मात्रै दुईजना हुन्छौँ बाबु, सहारा कोही पनि हुँदैन। हामीलाई सहारा भने बुढी नै हो। भोलि ती बुहारी छोरा भित्रेपछि तिमीले पनि एउटा मेरो भाइ बुहारी भनेर भित्राउनुपर्छ बाबु।
श्रीराम दाई, खाने बेला पनि याद आउँछ, सुत्ने बेला पनि सम्झिन्छु। म कतै गएँ भने पनि चाँडै घर आउनु है भन्थे। भगवान्ले चटक्क चुडेर
हे जीवन, रोएर हुन्छ अब? ती पुराना विगतका कुरा सम्झिने नै होइन।
चिया खाने म बनाउँछु नि।
ए मेरो लागि तिमीले केही दुःख गर्नु पर्दैन, बरु तिमीले चाहिँ खायो कि खाएन भनेर मात्रै मलाई चिन्ता छ बाबु। ल बाबु पिर नगर, केही पऱ्यो भने म छु, म अहिले जान्छु।
हस्
केही पऱ्यो भने मलाई यसो फोन गर न।
हस्, चिया खाएर जाऊँ भने मान्नु भएन।
होइन तैँले त्यो धन्दा मान्नु पर्दैन क्या। ल गएँ म।
हस्।
हेर्न हिरा, त सहर गएदेखि तँसित बसेर यसो टुच्च लाउनु पाएको छैन। आज हल्का जाडो जाडो पनि छ, अलिकति लाउने हो नि त।
सुन, हिरा होइन डायमन्ड भन् क्या, डायमन्ड। अनि यस्ता खसी बोकासँग चाहिँ बसेर खाने गरेको छैन नि।
ए हिरा, अहिले पहिलादेखि मैले त हिरा भनेर त हिरा भने नि ल, त्यो छोडिदे, चिसो चिसो छ, एक एक हानौँ न।
ल ठिक छ, तैँले भन्छस् भने एउटा खुकुरी खाउँ नि त। दिदी एउटा खुकुरी रम ल्याइदिनु त। त चुरोट खान्छस्?
नै म चुरोट खानु, तँ जस्तो सहर बसेर बिग्रिने मान्छे, म गाउँमा बसेको मान्छे।
ए मुला,
कसरी खोल्ने? खोल्न आउँदैन यार मलाई त।
जहिले खोया बिर्की खाने मान्छेलाई यसरी हो कि केटा, यसरी।
त पो सहरतिर बस्छ तस पो तँलाई आउँछ यार, म त गाउँकोले के थाहा छ, के थाहा छैन।
ल यो प्याक बनायो भन्छ नि फेरि।
हो कति थोक अलिक भरिहाल्ने, यति थुर्नी हाल्छ ल।
त्यस
मिल्दैन रहेछ नि। के भयो हिरा तैँले यो
यस्तै हो, के थाहा केटा तँलाई?
त चुरोट पनि खाने गरेछस् तैँले? त त खत्तम भएछस्।
खा केटा खा, मजाले खा।
ओए कति हाल्यो ओए? ल हिरा कि किरा हो तेरो मिलन कहाँ छ ल भन।
हाम्रो मिलन ब्रो किङ हो, किङ।
किङ
के थाहा, उडायो जुनालाई, उडायो मिलनले, उडायो
कहाँ उडायो?
उडायो मिलनेले जुनालाई फुपूको घर पुर्यायो।
फुपूको घर।
कथा हो यो मनको, व्यथा हो यो मनको। कथा हो यो मनको, व्यथा हो यो मनको। कहिले नसकिने समस्याको फन्को, कहिले नसकिने समस्याको फन्को, जहाँ गए नि नमेटिने तनावको रन्को, जहाँ गए नि नमेटिने तनावको रन्को। कथा हो यो मनको, व्यथा हो